नमस्ते, म गायक भिषण मुकारुङ। मेरो जन्मघर भोजपुर, भाेजपुरकाे दिल्पा अन्नपूर्ण भन्छ। एक ढङ्गले भोजपुर राजनीतिक हिसाबले या शैक्षिक हिसाबले, चेतनाको हिसाबले अत्यन्तै भनौँ न एउटा मानिएको ठाउँ। तर यो भनौँ न अरू हिसाबले, कतिपय सुविधाको हिसाबले त्यसलाई पूर्वको कर्णाली पनि भनिन्छ। म त्यो ठाउँमा जन्मिएको, नेपाली गीत सङ्गीतको लागि निरन्तर काम गरिरहेको एउटा केटो, केही सङ्गीत पनि गर्छु। समग्रमा म गायकै हुँ, एउटा प्रस्तोता हुँ, एउटा कलाकार हुँ।
गायनको कुरा गर्नुभएको छ होइन, तपाईँको अलिकति मलाई बाल्यकाल बुझ्न मन लाग्यो। तपाईँको बाल्यकालको कुरा गरौँ न अलिकति।
बाल्यकाल मेरो बिल्कुल गाउँमा बित्यो मेरो। मैले एसएलसीसम्म गाउँमा पढेँ। अनि जीवनको पहिलो पहिलो खण्ड जो भनौँ न बाल्यकाल हुन्छ, त्यो चाहिँ जीवनको अत्यन्तै स्वर्णिम त्यो एउटा काल रहेछ भन्ने म अहिले महसुस गर्छु। त मान्छे जीवनभरि नै उसलाई याद आइरहने वा उसले भनौँ न उसको जीवनमा जे जे अरू कुराहरू उसले कति कुराहरू बोल्छ या व्यवहार गर्छ या अन्य कुराहरू सबै त्यो चाहिँ के छ भन्दाखेरि बाल्यकालमा उसले भोगेको कुराहरू, उसले बाल्यकालमा के के व्यतीत गर्यो, उसले आफ्नो परिवारबाट के सिक्यो, समाजबाट के सिक्यो, होइन समाजले के सिकायो भन्ने नै हुँदो रहेछ। मेरो बाल्यकाल मेरो गाउँमै बित्यो। मेरो घर नजिकै स्कुल थियो अन्नपूर्ण मावि, म त्यहीँ पढेँ, एसएलसीसम्म त्यहीँ गरेँ। र जोडिने कुरा भनेको सङ्गीतको कुरा, म कसरी गायनमा लागेँ या सङ्गीतमा लागेँ भन्ने कुरा चाहिँ त्यही भने मैले एउटा बाल्यकालमा एउटा भोगेका कुराहरू नै रहेछन् कि मेरो गाउँ अत्यन्तै सङ्गीतमय, भनौँ न अहिले त्यहाँबाट सभासदहरू हुनुहुन्छ अघिल्लो जस्तो हेमराज राईहरू अथवा जयन्ती राईहरू अथवा खासमा चाहिँ मेरो बाबा मेरो स्कुलको सङ्गीत टिचर हुनुहुन्थ्यो। त्यहाँबाट धेरैजना उहाँले जस्तो मैले भने अगाडि नामहरू उहाँहरूको एउटा त्यो एउटा थियो। र भनौँ हरेक अब त्यही हो नेपालीको अब ठुलो चाड दसैँमा गर्ने साङ्गीतिक कार्यक्रमहरू। अनि बाबा हुँदै काकाहरू बुलु मुकारुङ, बसन्त मुकारुङहरू हुँदै मेरो दाइ पारस मुकारुङ हुँदै भनौँ न एउटा सङ्गीतको जुन एउटा त्यो माहौल थियो, हरेक चाहिँ स्कुलको चाहिने एक्स्ट्रा एक्टिभिटिज हुने भनौँ न हप्तामा लोकगीत प्रतियोगिताहरू या अरू सबै कुराहरू चाहिँ त्यसमा भनौँ न एउटा आफ्नो त्यो प्रतिनिधि एउटा चाहिँ एउटा त्यहाँ जनाउँदा जनाउँदै म आफू सङ्गीततिर लागेँ। त्यसकै अहिले प्रतिरूप जस्तो अथवा त्यसकै एउटा प्रतिछाया जस्तो अहिले म नेपाली गीत सङ्गीतमा काम गरिरहेको छु।
तपाईँको सुरुवातको सङ्गीतको कुरा गर्नुभएको छ होइन,
यहाँसम्म। हजुर।
कहिलेबाट सुरु गर्नुभयो तपाईँले कुनै याद छ?
फर्मल्ली चाहिँ मेरो 49-50 सालतिरबाट सुरु भयो। तर अनफर्मल्ली जस्तो भनौँ न गाउँघरतिरको चाहिने एउटा त्यो चाहिँ म त्यही 8-9 वर्षको थिएँ होला। गाउँमा स्कुलमा लोकगीत प्रतियोगिता भएको थियो। हरेक शुक्रबार हुने एक्स्ट्रा एक्टिभिटिज त्यो अन्तर्गत लोकगीत प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ नि मैले गीत गाएको थिएँ। मलाई मेरो काका शुभम मुकारुङ हुनुहुन्छ, अलिक सिनियर, उहाँ अहिले गीतकार हुनुहुन्छ, गीतकार सङ्घको अहिले महासचिव हुनुहुन्छ। उहाँले मलाई गाइड गरेर उहाँले हार्मोनियम बजाएर मलाई चाहिँ नि गीत गाउन लाउनु भएको थियो। त्यो प्रतियोगितामा म प्रथम भएको थिएँ। अब भनौँ न एउटा अलिकति एउटा पोइन्ट आउट हुने चाहिँ त्यो हो। त्यस पछाडि म कलेज पढ्न म इटहरी झरेँ। अनि इटहरीमा झरे पछाडि रेडियो नेपालले गर्ने आधुनिक प्रतियोगिता चाहिँ त्यही साल 50-51 सालतिर होला, विराटनगरमा गरेको थियो आधुनिक प्रतियोगिता। म त्यो प्रतियोगितामा भाग लिएँ। त्यही साल म टप 10मा परेँ। अनि त्यस पछाडि त्यसको चाहिँ भनौँ न अनि इटरी हुँदै मेरो यात्रा चाहिँ काठमाडौँतिर तय भयो खासमा।
पारिवारिक रूपमा नै तपाईँ साङ्गीतिक क्षेत्रमा आएको मान्छे होइन, परिवारबाट तपाईँ अगाडि बढ्नुभयो। सपोर्टको कुरा गरौँ, किनभने जबसम्म सपोर्ट हुँदैन यस्तो काममा गर्दाखेरि तपाईँ, किनभने फ्यामिली नै एउटा सपोर्टको रूपमा अगाडि बढिरहेको तपाईँको कुराबाट बुझेँ।
हजुर।
तर तपाईँको आन्तरिक भनौँ न आफ्नो भावनाको रूपमा भन्नुपर्दाखेरि कसरी चाहिँ तपाईँको परिवारले सपोर्ट गरिरहेको थियो? जस्तै बुवा पनि सङ्गीतकार हुनुभयो, दाइ पनि सङ्गीतकार हुनुभयो होइन, र तपाईँलाई पनि सङ्गीतकार बन्नुपर्छ।
हजुर।
जस्तै भनौँ न डक्टर भयो भने डक्टरै डक्टर बन्नुपर्छ, होइन भने पाइलट भयो भने पाइलटै पाइलट बन्नुपर्छ। तर नेपालमा सङ्गीत बेचेर पैसा कमाउने स्थिति छैन, धनी बन्ने स्थिति छैन। त्यस्तो अवस्थामा कसरी चाहिँ तपाईँ सङ्गीतकार बन्नुभयो, गायककार बन्नुभयो?
यो कति कुराहरू भावनासँग जोडेर आउने कुरा रहेछ। अब तपाईँले भन्नुभयो जस्तो यसलाई आर्थिक चाहिने भनौँ न आएको चिजै आर्थिककै यसलाई चाहिने भनौँ न आय स्रोतकै रूपमा यसलाई लिने हो भने त नेपालमा गीत सङ्गीतलाई त्यति धेरै यसलाई अनुसरण गरिहाल्ने अवस्था छैन। यद्यपि तपाईँको सामान्य एउटा जीवन चाहिँ यसबाटै चलाउँछु भन्दाखेरि अहिले त्यो केही कुराहरू चाहिँ तपाईँको सम्भव देखिन्छ होइन। त्यसको उदाहरण चाहिँ अब अहिले संसारभरि नेपालीहरू जहाँ जानु भएको छ त्यहाँ त्यहाँ साङ्गीतिक कार्यक्रमहरू हुनेहरू होइन, त्यो एउटा कस्तो भन्दा एउटा नेपाली कलाकारहरूले त अवसरकै रूपमा हो त्यो। अब सपोर्टको कुरा आयो, तपाईँको हरेक मान्छेलाई सपोर्ट बिना उसले केही पनि गर्न सक्दैन। जस्तो तपाईँले भने जस्तो पहिलो सपोर्ट त परिवारकै हो। परिवारले जबसम्म सपोर्ट गर्दैन गरिएको काममा ठिकै छ छोरा या भाइ या बाबु त लाग, तैँले यसमा लागिस् भने तेरो केही होला भन्ने कुरा जबसम्म हुँदैन तबसम्म। त्यो हिसाबले म चाहिँ एउटा के भाग्यमानी सम्झन्छु भन्दाखेरि मेरो प्यारेन्ट्सहरूले, मेरो बाबा आमाले कहिले पनि यो कुरामा रोक्नु भएन। ठिक छ, तेरो इच्छा हो। अब कस्तो भन्दाखेरि कतिपयको प्यारेन्ट्सहरूको चाहिँ के छ भन्दाखेरि आफूले भनेको चिजमा लाग्नै पर्ने या गर्नै पर्ने र त्यसलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ के छ भने तैँले कमाउनु पर्छ होइन, त्यो आर्थिकसँग जोड्ने हाम्रो परिपाटी छ। तर मेरो चाहिँ त्यस्तो रहेन। मलाई चाहिँ मेरो बाबा आमाले होइन जीवनलाई आर्थिकसँग मात्रै तुलना गर्नु भएन, त्यसलाई चाहिँ एउटा भावनात्मक हिसाबले पनि या आफूले इच्छाएको चिज, इच्छा गरेको चिजमा लाग्नु वा त्योबाट पाएको सन्तुष्टि चाहिँ पहिलो प्राथमिकतामा राख्नु भएर सायद म यहाँ छु। अब त्यो सँगसँगै अब भनौँ न एउटा दाई पनि चाहिने सङ्गीतकार, अब म आफू भाइ पनि चाहिने एउटा गीतकारी त गायनमै लागेँ हिसाबले। अब सबैभन्दा ठुलो कुरो चाहिँ इच्छाएको चिज नै एउटा चाहिने त्यसलाई सपोर्ट गरिदिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा रहेछ भन्ने लाग्छ मलाई अहिलेसम्म यसो फर्केर हेर्दाखेरि।
यो क्षेत्रमा लागेर बाँच्न कति सहज छ?
मलाई लाग्छ हरेक क्षेत्र चुनौतीले पूर्ण छ। कुनै पनि क्षेत्र तपाईँ राजनीति भन्नुहोस्, व्यापार भन्नुहोस् अथवा कुनै पनि सेक्टर, कुनै पनि क्षेत्र अत्यन्तै चुनौती भन्नुहोस्, खेल भन्नुहोस्, सङ्गीत भन्नुहोस् या समाजको हरेक कुनै पनि क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ भने त्यहाँ चुनौती पक्का पनि छ। त्यो चुनौतीभित्र आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने हो होइन। सहज काहीँ पनि छैन। हरेक पाइलामा, हरेक पाइला तपाईँ एक पाइला चाल्दाखेरि हरेक पाइलामा सङ्घर्ष होइन, कसरी त्यो सही स्टेप चाल्ने। तपाईँले गलत स्टेप चाल्नु भने तपाईँ ती दुर्घटना भएर तपाईँ ती छेदविच्छेद त्यहाँ ती तपाईँ ती खतम पनि हुन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हरेक क्षेत्रमा चुनौती छ। त्यो चुनौतीलाई पार गर्नको लागि आफूले कसरी प्रिपेरेसन गर्ने, आफूले कसरी तयार गर्ने भन्ने नै पहिलो चुनौती हो भन्ने लाग्छ।
के छ यसको कुनै टिप्सहरू तपाईँ दिन चाहनुहुन्छ?
होइन, सबैभन्दा कुरा चाहिँ के छ भन्दाखेरि मेन्टल्ली म त्यो कुरालाई म के भन्ने त्यसलाई म भन्नु एक किसिमले म त्यो कुरालाई म पार गर्न सक्छु या त्यो एउटा आत्मविश्वासको त जहिले पनि तपाईँको खाँचो छ होइन, आत्मविश्वासको त प्रथम कुरा हो। अब त्यो सँगसँगै जोड्ने आउने अब जस्तो सङ्गीतकै कुरा गर्ने हो भने गायन कुरा गर्ने तपाईँको पूर्व तयारी भनेको मलाई लाग्छ साधना नै हो होइन।
त्यो साधना जरुरी छ, अनि आत्मविश्वासको कुरा भयो यो। र तपाईँको भनौँ न यसलाई यो त एकदम छोटो यात्रा होइन नि, यो त 100 मिटर दौडेर म 100 मिटर पार गर्छु भने जस्तो होइन। यसमा त अनन्त यात्रा गर्ने एउटा त्यो तपाईँको त्यो इच्छा शक्ति तपाईँले तयार गर्नु भएन भने यसमा अर्थै छैन। यो त तपस्या गरे जस्तो हो गीत सङ्गीतमा लाग्नु भनेको। किन भन्दाखेरि यो चाहिँ अनन्त यसको ज्ञान तपाईँले हामी कस्तो भन्दाखेरि क्षितिजलाई चुम्न हिँडे जस्तो हो गीत सङ्गीत भनेको। क्षितिज भन्ने चाहिँ कस्तो भन्दाखेरि हामीले हेर्दाखेरि नजिक जस्तो लाग्छ होइन, आकाश र डाँडा भेट भएको ठाउँ जस्तो लाग्छ, तर हामी त्यो चिजलाई त्यहाँ जान्छौँ फेरि अर्को क्षितिज तयार हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले कम्तीमा गीत सङ्गीतमा लाग्छौँ भने अलिकति प्यासन भन्छ, धैर्यताको पनि आवश्यकता पर्छ भन्ने लाग्छ मलाई। र अब तपाईँले भन्नु जस्तै यो कसरी अब पार गरिन्छ, यो आर्थिक हिसाबले एकदमै उ छ, एकदमै यसबाट कमाउन सकिन्न अथवा जिउन गाह्रो छ भन्ने हामीले त्यता सोच्यौँ भने त्यसो पनि हो। तर हामीले कस्तो भन्दाखेरि अघिल्ला पुस्ताका कलाकार जस्तो भोकभोकै रहनुपर्ने वा एकदमै गाह्रो अवस्थाहरू पनि छैनन्। अहिले कस्तो भन्दाखेरि हामीले राम्रो सिर्जना गऱ्यौँ, राम्रो काम गऱ्यौँ भने अहिले संसारभरि रहनुभएका नेपालीहरूले बोलाएर कम्तीमा नयाँ ठाउँमा देखाएर पारिश्रमिक पनि दिएर आफ्नो आफ्नो अब त्यसमा त अब म्युचुअल अन्डरस्ट्यान्डिङहरू छन् होइन, कसले कति लिने कसले के भन्ने आफ्नो ठाउँमा छ, तर कम्तीमा त्यो कुराहरूको विकास पनि भएको छ। त्यो मात्रै छैन, अहिले अब चाहिँ तपाईँको रोयल्टीका कुराहरू उठिरहेका छन् होइन। हामी जस्तो हामीले गाए बापत लिने पारिश्रमिक एउटा कुरा भयो, तर के छ भन्दाखेरि हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीलाई सार्वजनिक प्रयोग गरे बापत पाउने जुन एउटा त्यो एउटा हाम्रो राइट्स छ, एउटा अधिकार छ, त्यो रोयल्टी छ, त्यो रोयल्टी पाउने कुराहरूको पनि त्यो एउटा सुनिश्चितताको पनि एउटा अहिले कुराहरू उठिरहेको छ। त्यो कारणले गर्दाखेरि हामीमा धैर्यता चाहियो र हामीले कसरी राम्रो सिर्जना गरेर राम्रो सिर्जनाहरूलाई बजारसम्म पुर्याउने त्यो कुराको चाहिँ तपाईँको भनौँ आवश्यकता सम्झिन्छु म, कि न कि एक रात अघिल्लो दिन गीत गाएर भोलिपल्ट हिट भएर तपाईँको पर्सिपल्ट सेलाउने यो टाइपको चिन्तनभन्दा पनि राम्रो सिर्जना गर्ने, राम्रो सिर्जनाहरू गाउने, राम्रो सिर्जनालाई तपाईँको भनौँ न त्यो एउटा त्योप्रति चिन्तन गर्नेको विकासको पनि जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। म त्यो पक्षमा छु।
नेपालमा कतिको सम्भव छ यो?
सम्भव जस्तो रोयल्टीको विषयको कुरा उठाउनु, यो सम्भव छ होइन, सम्भव भइसकेको छ। किन भन्दाखेरि अहिले नेपाल सरकारले नै यसलाई तपाईँको संविधानले नै उल्लेख गरिसकेको अवस्था छ यो कि इन्टेलेक्चुअल प्रोपर्टीको बारेमा, र प्रधानमन्त्रीको चाहिने कार्यालय निर्देश गरिसकेको अवस्था छ कि कुनै पनि सिर्जनालाई सार्वजनिक प्रयोग गरे बापत कुनै पनि संस्थाले होइन, चाहे तपाईँको गाडीमा गीत बजाऊ या चाहिँ कुनै होटल रेस्टुरेन्टमा बजाऊ या भनौँ न यातायातमा भयो, एभ्री तपाईँको मा सार्वजनिक प्रयोग गरे बापत रोयल्टी बुझाउनु पर्ने, टेलिभिजनले होस् या रेडियोले होस् या कुनै पनि चाहिँ भनौँ न यो सञ्चार माध्यमले, सञ्चार चाहिने गृहहरूले रोयल्टी सार्वजनिक प्रयोग गरे बापत रोयल्टी बुझाउनु पर्ने एउटा अकाट्य एउटा नियम बनाइसकेको अवस्थामा अब यो चाहिने हामीहरू चाँडै यसमा यो लागू हुने हामी विश्वासमा छौँ र यो हुनुपर्छ। म एउटा आफू कलाकारको एउटा चाहिने हिसाबले पनि म यो माग पनि गर्दछु र यो असम्भव भन्ने त छँदै छैन, यसलाई लागू भइसकेको अवस्था छ। मलाई लाग्छ यो चाँडैभन्दा चाँडै हामीले कलाकारहरूले चाहिने यो कुराहरू प्राप्त गर्नेछौँ। जस्तो यो रोयल्टीको यो व्यवस्थापनको जिम्मेवारी भनेको एउटा कलाकारले वा तपाईँले या मैले यसलाई भनेर भन्दा पनि राज्यको तर्फबाट एउटा आम एउटा स्रष्टाहरूको अधिकारको जुन को लागि एउटा राज्यको तर्फबाट जुन एउटा सम्बोधन भएको छ, यसले चाहिँ हामी कलाकारहरूलाई भनौँ न एउटा जो साँच्चै राम्रो कलाकारिता गरिरहेको छ तिनका लागि चाहिँ असाध्यै सुखद हो। यस हिसाबले नयाँ जो आउने कलाकारहरू हुनुहुन्छ यसले पनि उहाँहरूको लागि भनौँ एउटा आफ्नो राइट्सको एउटा सुनिश्चितता नै हो। र त्यसको लागि के भन्दाखेरि जब राम्रा चिजहरूले समाजमा वा हाम्रो नेपाली भनौँ न, सबै भनौँ समाजले नै, सोसाइटीले नै भनौँ, राम्रो कुरालाई एक्सेप्ट गरे पछाडि हामीले राम्रा चिजहरू नयाँ सिर्जनाहरू गर्दाखेरि राम्रा सिर्जनाहरू गर्ने एउटा त्यो चाहिँ एउटा त्यसको परिपाटीको विकास हुनेछ र नयाँ भनौँ न एउटा कलाकारहरू जो नेपाली गीत सङ्गीतमा आउने प्रयत्न गरिरहनु भएको छ, ताकि हामीहरू चाँडो हिट हुने होइन, त्योभन्दा पनि राम्रो काम गर्ने आर्ट लिएर चाहिँ आउनुपर्छ भनेर मेरो बुझाइ छ। त्यसको लागि हामीले राम्रो सिर्जना गर्नको लागि के गर्नु पर्यो भन्दा चाहिँ हामीले यो सम्बन्धी अध्ययन गर्नु पर्यो होइन। हाम्रो नेपाली खास सङ्गीत के हो होइन, अथवा हामीले यसलाई चाहिँ नि साँच्चै सुन्दर बनाउनको लागि हामीले के गर्नु पर्यो, कसो गर्नु पर्यो भन्ने कुराको सबभन्दा पहिले त्यसको चाहिँ नि सोचको विकास गर्नु पर्यो। त्यसको लागि त चिन्तन नै हो। त्यसको लागि हामीले अलिकति गम्भीर अध्ययन होइन, अग्रस्रष्टाहरूले के गर्नुभयो होइन, हामीले के गर्ने र हामीले गरेको कामले पछिल्लो पुस्तालाई कुन सन्देश जाने भन्ने कुराको पनि हामीले हेक्का राख्नुपर्छ भन्ने लाग्छ। र त्यसको लागि चाहिँ सबैभन्दा पहिलो तयारी चाहिँ अलिकति गम्भीरपन के तपाईँको कस्तो भन्दाखेरि हामीहरू अहिले कलाकारितामा लाग्ने कति कलाकारहरूले के छ भन्दाखेरि अघिल्लो रात हिट हुने र भोलिपल्ट नाम कमाउने पैसा कमाउने भन्ने किसिमको त्यो घिनलाग्दो किसिमको त्यो एउटा सोचको विकास भएको छ। यो चाहिँ हाम्रो लागि अत्यन्तै दुःखद कुरा हो नेपाली गीत सङ्गीतको लागि। त्यसो होइन, अलिकति गम्भीर भएर हामीले नयाँ के गर्न सक्छौँ होइन, हाम्रो नेपाली चिजलाई कसरी हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सक्छौँ भन्ने सोचको चाहिँ विकास एउटा गऱ्यौँ भने त्यसले चाहिँ भोलिको नेपाली गीत सङ्गीत र संस्कृतिको लागि नै एउटा ठुलो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने लाग्छ मलाई। कम्तीमा त्यसको तयारी गरौँ हामीहरू भन्छु। म आफै पनि त्यो कुरामा म लाग्न चाहन्छु र नयाँ आउने नयाँ पुस्ताका भाइ बहिनीहरूलाई अलिकति यो विषयमा अलिकति गम्भीर भएर आइदिनु भयो भने होइन, त्यसले केही न केही भोलिको लागि हामीलाई त्यसले उज्यालो दिनेछ भन्ने लाग्छ मलाई चाहिँ। बच्नको लागि सबैभन्दा पहिलो त कलाकारको आफ्नो गुण नै हो होइन। उसले आफूले बचाउनको लागि उसँग राम्रो सिर्जना, राम्रो आवाज होइन, राम्रो सिर्जनालाई चिन्न सक्ने क्षमता भएका गायक होइन, त्यसको जरुरी नै हो पहिलो कुरा चाहिँ। किनभने नराम्रो चिजहरू त तपाईँको आफू फिल्टर भएर जान्छ होइन। त्यो कस्तो भन्दाखेरि त्यो एकदमै छोटो आएको हुन्छ। हामीले अहिलेसम्म जति नामहरू सुन्यौँ होइन, अग्रजहरूको अहिलेसम्म पनि हामी सुनिरहेका छौँ नि, त्यो चाहिँ के भन्दाखेरि उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले गर्नुभएको सिर्जना, उहाँको आवाज होइन, त्यस हिसाबले सबभन्दा पहिलो कुरा चाहिँ त्यो नै हो। अब त्योभन्दा बाहेक जो राज्यको तर्फबाट कलाकारलाई दिने रोयल्टी व्यवस्थापन या सम्मान या त्यो चिज छ। अब राज्यले जस्तो रोयल्टीको जुन भनौँ अहिले अवधारणा लिएको छ, सबैभन्दा कलाकारलाई बचाउने अथवा उसलाई आर्थिक हिसाबले सबल बनाउने भनेको चाहिँ यो कुरा नै रोयल्टी नै हो। अब यसलाई व्यवस्थापन गर्नेका लागि होइन एमआरसिएसन भन्छ, जो गीतकार र सङ्गीतकारको रोयल्टी व्यवस्थापन गर्ने, प्रोड्युसर सोसाइटी भन्छ जसले चाहिँ गीतको प्रोड्युसरको चाहिँ उसको आर्थिक चाहिँ अधिकारको उसले हेर्छ र प्रस्तोता समाज जो गायकहरूको चाहिँ आर्थिक अधिकारको उसले संरक्षणको लागि काम गरिरहेको छ। अब राज्यको तर्फबाट बनेको नियमलाई त्यसलाई कानुनत पालन गरेर तपाईँको रोयल्टी जब चाहिँ तपाईँको उठ्न थाल्दछ र उठिरहेको अवस्था पनि छ केही, जस्तो तपाईँको सिआरबिटीका कुराहरू भए होइन, अहिले तपाईँको सिआरबिटीबाट आएका रोयल्टीहरू तत्काल कलाकारसम्म वा स्रष्टाहरूसम्म पुगिरहेको अवस्था छ। यसले चाहिँ के छ भन्दाखेरि कलाकारहरूलाई नयाँ ऊर्जा दिइरहेको छ र यसलाई चाहिँ राम्रा स्रष्टाहरूले, राम्रा कलाकारहरूले रोयल्टीबाट भनौँ मनज्ञ एउटा चाहिँ आफ्नो एउटा आम्दानीको एउटा चाहिँ बाटो पनि एउटा भएको र एउटा कलाकारलाई एउटा भन्छ नि एउटा सहज एउटा जीवनशैलीको एउटा चाहिँ एउटा त्यो नयाँ चाहिँ एउटा हामीले त्यो अवसर पनि प्राप्त गरिरहेका छौँ यो। र अब बाँकी रहेको जुन जुन ठाउँमा रोयल्टी आउनुपर्ने र रोयल्टी प्राप्त गर्ने ठाउँहरू छन् त्यो चाँडै निर्कुल भएर त्यो प्राप्त हुने नै छ भन्ने मेरो विश्वास छ। र यो कुरा हामी निरन्तर हामी कलाकारको तर्फबाट हामी लागिरहेका छौँ र एउटा भनौँ रोयल्टीको एउटा कलाकारहरूको रोयल्टी उठाउने प्रस्तुत समाजको एउटा म सचिव भएको हैसियतले पनि हामीहरूले यो कुरा प्राप्त गर्नै पर्छ भनेर हामी चाहिँ तपाईँको सदनदेखि सडकसम्म हामीहरू चाहिँ एक किसिमको हामी यो आन्दोलनै भनौँ एक किसिमको त्यसमा पनि छौँ र विश्वास छ यो चाँडोभन्दा चाँडो लागू हुनेछ र नेपाली कलाकारहरूले एउटा आफ्नो भनौँ एउटा गर्विलो एउटा चाहिँ आर्थिक चाहिँ हैसियत पनि बनाउनेछन् भन्ने मलाई विश्वास छ।
सरकारले कति सुनेछ?
एकदमै एकदमै धेरै। अहिले त कस्तो भन्दाखेरि नयाँ जुन अहिले सरकार बनेको छ उहाँहरूसँग हामी मन्त्री स्तरीय हामी पटक पटक वार्ताहरू बसेको छौँ। यातायात जो विभाग छ यातायात विभागहरूसँग हामी पटक पटक चाहिने बसेर यातायात विभागले त तपाईँको सार्वजनिक बसहरू ट्याक्सीहरूमा प्रयोग भए बापत रोयल्टी तिर्ने चाहिने प्रावधान भइकन कति ठाउँमा रोयल्टी उठिरहेको अवस्था पनि छ। त्यो हिसाबले एकदमै यो अहिले रोयल्टीको चाहिने आन्दोलन, रोयल्टीको विषय एकदमै तदारुकताका साथ लागू भएको अवस्था छ।
यसको आधार के त? कसरी पत्ता लगाउने, कसले कहाँ बजायो भन्ने कुरो के छ? कम्पनी आधारमा छ कि के छ?
त्यो चाहिँ कस्तो भन्दाखेरि हामी लाइसेन्सिङ दिने जस्तो भनौँ न, त गाडीले बजाओस् नबजाओस् तर के अरे बजाउने अधिकार दिने हाम्रो चाहिने त्यो हो। हामीले चाहिँ यो गाडीले गीत बजाउनु पाउँछ भन्ने हामीले अधिकार दिने हो र उसले चाहिँ तपाईँको बजायो नबजाए पनि उसले वार्षिक एउटा चाहिने एउटा भनौँ न सङ्गीत प्रयोग गरे बापत तिर्ने एउटा कर तिर्ने एउटा त्यो उसलाई एउटा दायरामा ल्याउने भन्ने कुरा हो त्यो खास चाहिँ।
भनेपछि अहिले तपाईँहरू यो विषयमा ढुक्क हुनुहुन्छ?
ढुक्क मात्रै होइन, म अति ढुक्क। किन भन्दाखेरि यसलाई हामीलाई राज्यको तर्फबाट हामीलाई एउटा सहयोग मात्रै होइन, एउटा कानुनमै एउटा नियममै बनिसकेको अवस्थामा यसले एकदमै हामीलाई सहज र एकदमै भनौँ न एउटा यो यसको लागि के भन्ने यसलाई अब जसरी भन्दा पनि हुन्छ, यो चाहिँ एउटा हुन्छ नि कन्फर्म भन्छ नि, त्यो कन्फर्म भइसकेको। खासमा मैले अघि पनि भने एउटा कलाकार आफैमा सजग, जागरुक, सृजनशील हुनु जरुरी छ। त्यस पछाडि अरू कुराहरू भनेको तपाईँको संस्थाले भन्नुहोस् या राज्यको तर्फबाट अरू सहयोगहरू हुने हुन्। त्यो हिसाबले सबैभन्दा पहिले चाहिँ हामीहरू कलाकारहरू आफै चाहिँ असल सिर्जना गर्नको लागि जहिले उत्प्रेरित हुनुपर्दछ र त्यो उत्प्रेरणा भनेको चाहिँ कति कुरा चाहिँ तपाईँको गएर आर्थिकसँग जोडिने पनि रहेछ। अब हामी कलाकारले के ढुक्क भएर चाहिँ के काम गर्नु पर्यो भन्दाखेरि मैले गरेको सिर्जनाले रोयल्टी पाउँदछ, मैले त्यो गरेको सिर्जनाबाट म एउटा समाजमा एउटा राम्रो एउटा भनौँ न एउटा आर्थिक हिसाबले म दरिएर बाँच्न सक्दछु भन्ने एउटा आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्। भोलि चाहिँ नि हामीहरू कलाकारले चाहिँ मर्दाखेरि भोलि चाहिँ तपाईँको कहीँ भनौँ न दाउरा चाहिँ बाल्नको लागि पैसा खोज्नुपर्ने अवस्था अब छैन। अब चाहिँ नि ढुक्क भएर हामीले काम गरौँ कि अब हामीहरू राज्यको तर्फबाट नै हामीहरूलाई सहयोग प्राप्त भएको छ, हामीहरू रोयल्टी प्राप्त गर्दछौँ र हामी समाजमा एउटा भनौँ न एउटा आर्थिक हिसाबले नै हामी सबल एउटा चाहिँ एउटा भएर बाँच्न सक्ने अवस्था आइसकेको छ।
तपाईँ एउटा गायक अनि सङ्गीतकार, यो दुईटा पाटोलाई लिएर अगाडि बढ्दा कतिको सहज छ?
अब एउटा उस्तै विधा हो, अहिले एउटा सिर्जनाको विधा भयो, एउटा प्रस्तुतिको विधा भयो होइन। कस्तो भन्दाखेरि तपाईँले फर्केर हेर्नुभयो भने पुराना कलाकारहरूलाई पनि हेर्नुभयो भने जो सफल गायक हुनुहुन्छ उहाँहरू प्राय राम्रो सङ्गीतकारहरू पनि हुनुहुन्छ। मैले देखेको प्राय कलाकार, प्राय गायकहरू हिसाबले। र एउटा कस्तो भन्दाखेरि एउटा गायकमा सिर्जना गर्ने उसमा क्षमता भयो भने ऊ सफल गायक पनि हुँदैन होइन। किन भन्दाखेरि कति सङ्गीतलाई सङ्गीतकारले गर्नुभएको सङ्गीतलाई हामीले त्यो भावना बुझेर कति कुराहरू हामीले फिल गरेर उहाँको चिजहरूलाई हामीले त्यो हुन्छ नि अलिकति लेपन लाएर अथवा त्यो एउटा मेकअप म्यानको भूमिका जस्तो निर्वाह गरेर हामीले त्यसलाई कसरी सुन्दर बनाउने भनेर पनि चाहिँ प्रस्तुत हुनुपर्ने हुन्छ। यस हिसाबले एउटा गायक अरूको सङ्गीत गाइरहँदा पनि ऊ एक हिसाबले सङ्गीतकारको भूमिका निर्वाह गरेको हुन्छ। हिसाबले एउटा गायक चाहिँ स्रष्टा पनि हो भन्ने लाग्छ मलाई। हामी भनेको चाहिँ विश्वमा चाहिँ नि हामीले यदि हाम्रो चिजहरूलाई सुनाउनु पर्यो भने हाम्रो लोकगीतहरू नै रहेछ भन्ने लागेर मलाई एउटा त्यो पछिल्लो चाहिने अवस्थामा मैले एउटा लोकगीतको एल्बम मैले तयार गर्दैछु। म त्यो लोकगीतको म केही अंश सुनाउँछु। म त्यो चाहिँ हाम्रो एकदमै पूर्वेली हाम्रो हातपारे भन्छ, पाला भन्छ, त्योसँग अलिक रिलेटेड छ। त्यो म केही अंश सुनाउँछु। म यसको गीत मैले शब्द पनि आफै कोर्ने प्रयत्न गरेको छु अनि सङ्गीत पनि मैले गरेको छु। यो कस्तो भने त्यो आधारित चाहिँ हाकपारेसँग आधारित मैले एउटा त्यसलाई एउटा सङ्गीत गर्ने मैले प्रयत्न गरेको छु। म छोटो यहाँलाई सुनाउँछु। हा आ हौ हा आ हा आ हौ हा आ हा आ हौ हा आ हा आ हौ हा आ। खोर्सानी डल्ले खोर्सानी डल्ले, मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले, मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले। हा आ हौ हा आ हा आ हौ हा आ। Thank you.
म यहाँलाई फेरि एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले सानै बाल्यकालदेखि तपाईँले गीत गाउन सुरु गर्नुभयो होइन, त्यतिखेर गीतको कुनै याद छ? कुन गीतबाट तपाईँले चाहिँ सुरुवात गर्नुभयो?
म त्यो स्कुलको प्रतियोगितामा मैले भाग लिएको थिएँ अनि त्यो गीत चाहिँ मलाई मेरो काकाले सिकाउनु भएको थियो। म त्यो गीत थोरै सुनाउँछु, मलाई याद छ। म अलिक सानो थिएँ त्यो बेला, 8-9 वर्ष थियो होला, सानो स्वर, त्यो बेला केटीको आवाज भन्छ, त्यो सप्रानो भन्छ, त्यो आवाजमा थियो मेरो। खोली ढुङ्गे बगारा हो खोली ढुङ्गे बगारा, परदेशी छोराको आमा नगारा, आमा नगारा भन्ने गीत थियो, याद छ मलाई।
योबाट सुरु गर्नुभयो। अब जीवनमा कतिवटा गीत तयार गर्नुभयो, कतिवटा सङ्गीत गर्नुभयो?
मैले करिब गीत गाएँ होला 200-250 जस्तो, अनि सङ्गीत चाहिँ मैले 25-30 जस्तो गरेँ होला जम्मा जम्मी। त्यस्तो धेरै गरेको छैन सङ्गीत चाहिँ, तर गाउन चाहिँ अलिक धेरै गीत गाएँ होला।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धन्यवाद छ तपाईँलाई, हाम्रो पेजलाई, कि इजरायलसम्म आएर गीत सङ्गीतकै बारेमा कुरा गर्ने, गीत सङ्गीतकै विषयमा होइन दर्शकहरूसँग श्रोताहरूसँग छलफल गर्ने एउटा अवसर दिनुभयो। यहाँको हाम्रो पेजको उत्तरोत्तर प्रगति चाहन्छु र दर्शकहरूलाई अहिलेसम्म हाम्रो गन्थन हेरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। नेपाली गीत सङ्गीतमाथि नै काम गर्न पाइरहँ, यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभेच्छा सदा कायम रहोस्। म यहाँहरूको शुभेच्छालाई कहिले पनि म तल हुन दिन्न, जहिले पनि शिरमा राख्नेछु। धन्यवाद।